म क्षितिज रिमाल, म पेसाले डाटा साइन्टिस्ट, अहिले चाहिँ फाउन्डर सिइओ नेक्स्ट एआईको। म चाहिँ सेल्फ लर्नर नै भनेर आफूले आफूलाई ट्याग गर्छु, किनकि मैले ट्रेडिसनल कलेज या उसबाट एकदमै भनौँ न नर्मल फ्लोबाट जसरी मान्छेहरूले सिकिरहेका हुन्छन्, जस्तो पहिला +2, त्यसपछि ब्याचलर अनि बल्ल इन्टर्नसिप, त्योभन्दा पनि म चाहिँ +2 गरे लगतै नै आफै हबीको तरिकाले डेभलपमेन्टमा लागेको मान्छे हो। अनि यो भनेको चाहिँ मेरो विचारमा 65, 66, 2066तिरको बेलाको कुरा हो। त्यो बेलादेखि नै मलाई चाहिँ टेक्नोलोजीमा इन्ट्रेस्ट हुन्थेँ अनि वेबसाइट बनाउने, मोबाइल एपहरू बनाउनेमा आफै रुचि राखेर आफैले सिकेर कामहरू फाटोफाटो निकाल्दै आफै ट्राई गरिरहेको हुन्थेँ। सो यो चाहिँ एकदम लामो नै भयो मेरो यो टेक्नोलोजीमै चाहिँ भएको चाहिँ। +2 एसएलसीसम्म जाँदाखेरि चाहिँ एक लेभलको मलाई आइडिया भइसकेको थियो कि म वेब डेभलपमेन्टमा जान चाहन्छु, वेबसाइटहरू बनाउन चाहन्छु, टेक्नोलोजीमै मेरो फ्युचर छ भनेर चाहिँ मैले आइडिया बनाइसकेको थिएँ। जस्तो म टेक्नोलोजीमै लाए पनि एआईमा लाग्छु भन्ने चाहिँ मलाई धेरै पछिसम्म थिएन। जस्तो एआई त्यो बेला अहिले जस्तो डेभलप पनि थिएन, त्यति त्यो बेला त्यो हाइप वर्ड पनि थिएन। अनि एआईमा लाग्नु भनेको चाहिँ म्याथमेटिक्समा एकदमै धेरै नै जान्ने हुनुपर्ने होइन। अब म चाहिँ एप्लाइडमा चाहिँ धेरै राम्रो, तर ट्रेडिसनल म्याथमेटिक्स या उसमा चाहिँ म त्यति राम्रो मान्छे होइन, एकदमै पहिल्यै डर लाग्थ्यो मलाई होइन। अनि कुरा गर्दै गर्दाखेरि एकजना साथीसित कुरा गर्दाखेरि टेक्नोलोजीमै वेब डेभलपमेन्ट या मोबाइल डेभलपमेन्ट बाहेक अरू केही गर्नु पऱ्यो भने तिमी कुन चाहिँ फिल्ड लिन्थ्यौ भने मैले एउटा साथीलाई सोधेँ कि त्यसरी नै इन्फर्मली नै। उसले आउट अफ the blue मेरो विचारमा एआई चाहिँ इन्ट्रेस्टिङ हुन्छ भनेर त्यो बेला भन्यो। अनि त्यो स्टिक भयो मेरो दिमागमा। अनि मैले रिसर्च गर्न थालेँ कि के गर्नुपर्ने रहेछ त एआईमा लाग्नको लागि भनेर। सो एक किसिमले इन्फर्मल तरिकाले मलाई त्यो मोटिभेसन त्यो बेला मैले रिसर्च पनि गरेको थिइनँ, डिप लर्निङ, मेसिन लर्निङ जस्तो वर्डहरू सुनेको पनि थिइनँ, तर त्यो भनौँ न त्यो ट्रिगर पोइन्टले चाहिँ मलाई यहाँसम्म पुर्याएको भन्छु म चाहिँ। अनि जब म एआईको बारेमा त्यो रिसर्च गर्न थालेँ त्यति रिसोर्स थिएन। जस्तो अहिले त मानौँ कोर्सेसहरू टन्नै छ, इन्टरनेटमा फ्री रिसोर्सहरू टन्नै छ। मलाई याद छ त्यो बेला कोर्सेरा भर्खर भर्खर आएको थियो, कोर्सेरा भन्ने वेबसाइट थियो एजुकेसनलाई, त्यो बेला फ्री पनि थियो। अनि मेसिन लर्निङको एउटा कोर्स थियो जुन चाहिँ एन्ड्रु याङबाट पढाइएको थियो। अनि मेरो विचारमा त्यो एरामा 2014-15तिर जो जसले मेसिन लर्निङ एआई सिके त्यही कोर्सबाट सुरु गरेको हुनुपर्छ, किन त्यो नै एक्सेसेबल कोर्स थियो अरूको लागि पनि। जस्तो अब तपाईँले पोजिटिभ साइडबाट हेर्नुभयो भने suddenly technical limitation, creative limitation yeah years of इयर्सको हार्डसिपबाट जुन एउटा आउटपुट निकाल्नु पर्थ्यो, अब सडनली त्यो सजिलो भएको छ। As a positive side of things हेर्दाखेरि चाहिँ जुन भिडियो प्रड्युस गर्दाखेरि, जुन कन्टेन्ट क्रिएट गर्दाखेरि पहिला जति सिग्निफिकेन्ट एनर्जी या हार्डवर्क लाग्थ्यो, अब त्यो नयाँ टुल, अटोमेसन टुलहरू, जेनेरेटिभ एआईहरूले गर्दाखेरि सजिलो भएको छ। Then suddenly challenging part चाहिँ के हो भन्दाखेरि यसले हार्मफुल एरियामा चाहिँ कसरी असर, कसरी हार्म गर्छ त अरूलाई भन्ने कुरा चाहिँ त्यो एकदमै देखिएकै छ, यसलाई नकार्न पनि सकिँदैन। तर मेरो विचारमा ओभर the time मान्छेले टुलहरू पनि बनाउँछन् र अहिले बनि पनि रहेको छ। जस्तो कुनै भिडियो एआईबाट जेनेरेट गरेको भने डिटेक्ट गरिदिन सक्ने, यो चाहिँ रियल हो कि भनौँ न फेक हो कि होइन, त्यो डिटेक्ट गरिदिने टुलहरू बनिरहेको छ र मान्छेहरू ओभर the time त्यसको लागि फेमिलियर पनि हुँदै जान्छन्। र यो फ्लड जस्तै आए पनि पहिलो इन्स्टिङ्क्ट नै मान्छेको चाहिँ के हुनसक्छ, let me verify first होइन, यो चाहिँ रियल हो कि फेक हो, अनि बल्ल म मेरो जजमेन्ट पास गर्छु भन्ने साइकोलोजीमा चाहिँ जालान् कि। किनभने टेक्नोलोजीको पेस त हामीले हेरिरहेको छौँ, यो यसरी बढिरहेको छ, यसलाई रोक्ने भन्ने एकदम च्यालेन्जिङ कुरा हो, रोक्न राम्रो पनि होइन। तर यो फ्लोलाई कसरी रेगुलेट गरिदिने त, कसरी हामीले हाम्रो डेली लाइफमा चाहिँ मिनिङफुल तरिकाले युज गर्ने भन्ने न कुरा आयो। कुनै पनि टुलहरू, टेक्नोलोजीहरू, प्रविधिहरू डेभलप हुँदाखेरि चाहिँ मान्छेले किपअप गर्न सकेन र आफ्नो डेली उसमा राख्न सकेन भने उसको रेलेभेन्सी घट्दै नै जाने हो। यो एआई मात्रै होइन, जुनसुकै फिल्डमा जसरी पनि त्यो भएको छ। एआईको इम्पोर्टेन्ट कुरा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अर्को एउटा छुट्टै भर्टिकल भन्दा पनि उसले हरेक भर्टिकललाई छुन थाल्यो। त्यो भएर धेरै विवादमा आएको, धेरै कन्ट्रोभर्सी भएको र धेरै डर सुरु भएको भन्ने हो। जस्तो वेब डेभलपमेन्ट या टेक्नोलोजीकै अर्ली एआई एरामा चाहिँ सर्टेन एउटा भर्टिकललाई मात्रै त्यसले समातेको थियो र सर्टेन कुरा ट्रेडिसनल म्यानुअल वेबाटै गइरहेको थियो, त्यसले गर्दाखेरि असर देखिएको थिएन। एआई यस्तो टुल आइदियो कि सबै फिल्डलाई त्यसले छुन सक्यो। अबको च्यालेन्ज भनेको चाहिँ त्यसलाई नै युज मान्छेले मिनिङफुल वर्क आउटपुट कसरी निकाल्ने, मान्छे त इन्भल्भ हुन्छ नै, मान्छेको भ्यालु घट्दैन, तर रोल चेन्ज भइदिन्छ। जुन रोलमा उसले पहिला काम गर्थ्यो अब उसले त्यो गर्नु परेन, किनभने प्रविधि त्यहाँ आइसक्यो। प्रविधिले उसले हार्डवर्क गर्नुपर्नेमा प्रविधिले गरिदियो। अब त्यो हो भने म एज अ ह्युमन, म एज अ एनालिटिकल बिइङ होइन, कसरी डिसिसन मेकिङ चाहिँ यसको on top of that develop गर्न सक्छु भन्ने तरिकाबाट सोच्यो भने चाहिँ अझ बेटर एप्रोच हुन्छ होला। नेपालको केस चाहिँ अरूको केसभन्दा मेरो विचार अलिक फरक छ। जस्तो हामीले एज अ कन्ट्री र एज अ बिजनेस कसरी कमाइरहेछौँ, अहिलेको मार्केट के हो, त्यसले नै निडहरू ड्राइभ गरिदिने हो। अहिले हामीले दिने इम्प्याक्टहरू भनेको जस्तो नन एआईको फिल्डबाट हेऱ्यो भने हामी मास म्यानुफ्याक्चरिङतिर जान सक्दैनौँ होइन, तर सडनली कन्ट्राडिक्टिङ कुरा के भइदिन्छ टेक्नोलोजीमा भने सायद त्यहाँ चाहिँ जान सक्छौँ कि, किनकि thanks to AI tool अब जुन कम्पनीमा 200जना मान्छे राखेर एउटा प्रोडक्ट डेभलप गर्नुपर्ने थियो, अब सडनली एआई टुलहरू युज गरेर 5जना 10जनाले त्यो गर्न सक्यो भने what if नेपालमा त्यो टुलहरू युज गरेर हामी चाहिँ वर्ल्ड क्लास प्रोडक्ट बनाउन सक्छौँ कि, त्यो पोसिबिलिटी अब अपर्च्युनिटी अब डेभलप भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ नेपाललाई त्यहाँ चाहिँ पहिला पोसिबल नभएको अब चाहिँ सुरु भएको छ भनौँ न युज केसेसहरू। ट्रेडिसनल म्यानुफ्याक्चरिङ यिनीहरू सबैमा त्यही प्रब्लम यथावत नै छ, तर प्रिमियम कस्टिङ या प्रिमियम प्रोडक्ट बनाएर जान सक्ने कुराहरू एउटा एभिन्यू भयो। टुरिज्म नेपाल भन्दा साथ दुनियाँभरिले चाहिँ टुरिज्म कल्चरलको कुरा, फुडको कुरा हो, त्यसलाई अझ एआईले कसरी हेल्प गर्न सक्छ नयाँ टुरिस्ट तान्नमा होइन, अर्थतन्त्र त्यहाँ जान सकियो। नेपालको भनौँ न सोसल इम्प्याक्ट, सोसल एस्पेक्टहरूबाट होइन, अनि हामीले गर्न सक्ने भनौँ न ह्युमेनिटेरियन एफर्टहरूमा हामी पनि अगाडि हुन सक्छौँ। क्लाइमेट चेन्जको कुराहरूमा यो सबै कुराहरू नेपालको लागि युनिक हुनसक्छ। जस्तो नेपाल पहिलेदेखि डेभलप भएको देश छैन, यसमा धेरै किसिमको प्रवृत्ति कुप्रवृत्तिहरू पनि डेभलप भए, जस्तो अब छुवाछुतको प्रथाहरूदेखि लिएर भनौँ न रुरल एरियामा एजुकेसन नपुगेको कुराहरू, ट्रान्सपोर्टेसन नपुगेको कुराहरू, इन्टरनेटले गर्दा त्यसलाई कसरी अब इम्प्याक्ट पार्न सक्छ, मान्छे सडनली देशभरि नै उही लेभलको एजुकेसनमा साक्षरता कसरी बनाउन सक्छ, पर्सनलाइज एजुकेसनको कुराहरू एआईले जोड्न सक्यो होइन। हाम्रो यदि इकोनोमिकली च्यालेन्ज भएर या जियोग्राफीले च्यालेन्ज गरेर चाहिँ बाटो पुगेन भने पनि इन्टरनेटहरूको थ्रुबाट, टावर वाइफाईहरूको थ्रुबाट भनौँ न वायरलेसली चाहिँ हामी त्यहाँ इन्टरनेटको प्रविधि एपहरूको थ्रुबाट चाहिँ मान्छेलाई एटलिस्ट साक्षर चाहिँ बनाउन सक्छौँ कि होइन। त्यो यो एउटा काउन्टर सोच भनौँ न, त्यो राखेर चाहिँ यो युनिक एस्पेक्टबाट चाहिँ केही डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू आयो होइन, त्यसमा चाहिँ हामी केही युटिलाइज गर्न सक्छौँ होला। मेन चाहिँ एआईको साक्षरताको जरुरी देखिन्छ यसमा। हामी एज अ सोसाइटी एकनासले डेभलप भएको छैनौँ टेक्नोलोजीको साक्षरताको लागि। इभन नन एआई टेक्नोलोजी पनि कति part of the world, not just Nepal, त्यहाँ त्यति सजिलो छैन बुझ्नको लागि। उनीहरूलाई यो टेक्नोलोजीले नै कसरी काम गर्छ बुझ्न गाह्रो छ। त्यो केसमा टेक्नोलोजी यति ऱ्यापिडली डेभलप भइदियो कि डिप फेक होइन, यो बनावटी इमेजेसहरू यिनीहरूले मार्केट लिन थालिसकेको छ। सो पहिलो effort as a society, as a government, as a policy maker के पनि हुनसक्छ त भन्दाखेरि इन्ट्रोड्युस गरौँ यो टुलहरू, यसको लिमिटेसन, यसको यो भनेको चाहिँ यो हो भनेर पढाउनु चाहिँ पहिलो मेन कुरा हुन्छ। जुन चाहिँ अब माध्यमिक विद्यालयहरूमा होइन, कलेजहरूमा चाहिँ यसको बारेमा राखिदिएर चाहिँ इमेज देख्दैमा विश्वास नगर्नु, सायद एआईले जेनेरेट गरेको हो कि भन्ने क्वेसन गरेर भनौँ न भेरिफाई गर्नु, त्यो एङ्गलबाट हामी गयौँ भने चाहिँ त्यो टुललाई हामीले राम्रो काममा युज पनि गर्न सक्छौँ र त्यसको विकृतिहरू पनि घट्दै पनि जान्छ। मेरो विचारमा रेगुलेसन भन्नासाथ हामी नेगेटिभ एस्पेक्टबाट जान्छौँ। के कुरालाई चाहिँ रेगुलेट गर्ने, के कुराको चाहिँ साक्षरता बढाउने र के कुराको चाहिँ एडप्सन पनि बढाउने, त्यो पनि अहिले रिसेन्टली आएको यो कन्सेप्ट पेपर भनेर आएको छ, त्यसमा इन्क्लुड गरेर त्यसपछिको पेपरहरू या इनिसिएटिभहरूमा इन्क्लुड गरेर चाहिँ पहिलो प्राथमिकता एडप्सन अनि साक्षरता भनौँ, त्यसको विकृति र राम्रो पक्ष दुवैलाई एजुकेट गरिदिने, अनि एउटा लेभलको डेभलप भएपछि चाहिँ ओके यसमा चाहिँ रेगुलेट गरौँ है, यसले चाहिँ नेगेटिभ चाहिँ गर्यो भनेर जानु चाहिँ बेटर एप्रोच हुन्छ होला। किनभने सुरुमै हामीले कर्भ गर्न थाल्यौँ भने चाहिँ सायद डेभलपमेन्टको पेस रोकिने हो कि भन्ने पनि एउटा च्यालेन्ज चाहिँ छ।
यो मेरो विचारमा एआई मात्रै होइन, सबै टेक्नोलोजीको इन्थुजियास्टहरू या भनौँ न एक्सपर्टहरू या हुन खोजेकोहरू सबैलाई लाग्छ होला। अब चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट चाहिँ अलिकति फरक भएको छ, त्यो एप्रोच चाहिँ फरक भएको छ जस्तो लाग्छ मलाई। पहिला हामीले टेक्नोलोजीमा जम्प गर्दाखेरि चाहिँ सिन्ट्याक्स पहिला बुझ्नु पर्थ्यो, जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज पहिला बुझ्नु पर्थ्यो, कसरी एउटा सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजको फ्लो के हो, कम्पाइलरले कसरी काम गर्छ होइन, कोड कसरी लेख्ने, अनि बल्ल हाई लेभलमा हामी जान्थ्यौँ होइन। अब चाहिँ अदर वे अराउन्ड भएको छ, कोड एआईले जेनेरेट गरिदिन्छ, त्यहाँ एउटा लिमिटेसन गइसक्यो। अब एज अ ह्युमन तपाईँको भ्यालु कहाँ आयो त भन्दा क्रिटिकल थिङ्किङमा आइदियो, प्रब्लम सल्भिङमा, सिस्टम डिजाइनतिर आइदियो। सो तपाईँले अब आफूलाई हेर्दाखेरि चाहिँ म प्रोग्रामर हो भनेर हेर्दा पनि म चाहिँ सोल्युसन प्रोभाइडर हो होइन, म कुनै पनि प्रब्लमको चाहिँ सोल्युसन डेभलप गर्छु, त्यो चाहिँ टेक्नोलोजीको सोल्युसन हो भनेर सोच्नुभयो भने चाहिँ अनि तपाईँको अडियन्स, तपाईँको मार्केट, तपाईँले जे सोल्युसन तपाईँ बनाउँदा त्यसको चाहिँ क्रिटिकल एस्पेक्टबाट एनालाइज गरेर सोच्नुभयो भने चाहिँ कोडहरू यिनीहरू चाहिँ अटोमेटेड तरिकाले अब डेभलप हुनसक्छ होइन। अब चाहिँ त्यति रेलेभेन्ट भएन भनौँ न पहिला जतिको यसमा चाहिँ। It's an auxiliary arm होइन, that can think. If you're familiar with Doctor Octopus, स्पाइडरम्यानको villain, so doctor अक्टोपसको चाहिँ आर्म्स हुन्थ्यो पछाडि, त्यसको आफ्नै पनि ब्रेन हुन्थ्यो होइन, त्यसले त्यो ब्रेनले डक्टर अक्टोपसलाई पनि इन्साइटहरू र सेन्सरीहरू दिइरहेको थियो। मेरो विचारमा मेटाफोरिकल एआई चाहिँ त्यो हो जसको आफ्नै एक्जिस्टेन्स छैन, तर हामीसित कनेक्ट गरेर चाहिँ हाम्रो इन्टेलिजेन्स पनि बढाइदियो अनि इन्टेलिजेन्ट बिहेभियर पनि दियो।